Boy, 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 के हो के हो? Okay, hey guys, what's up and welcome back to my another video. अनि आजको भिडियोमा चाहिँ म हजुरलाई सिकाउँछु भनेर बताउँछु। ओके, बताउँछु हजुरलाई एकदम युजफुल हुने एप्लिकेसनको बारेमा। यदि हजुरहरूले युट्युब चलाउनुहुन्छ भने, युट्युब चलाउने भनेर सोच्नु भएको छ भने यो एप्लिकेसन एकदम इम्पोर्टेन्ट छ हजुरको लागि। यो एप्लिकेसन भयो भने हजुरको च्यानल यसरी माथि जान्छ। यो एप्लिकेसनहरू भएन भने हजुरको च्यानल यसरी तल तल, यसरी यसरी तल तलै हुन्छ कि। सो नम्बर वानमा छ एप्लिकेसन, म फरर पहिला नाम भनिदिन्छु अनि यसको बारेमा म डिटेल्समा पछि छुट्टा छुट्टै भिडियो बनाएर बताउँछु। सबभन्दा पहिला आउँछ वाइटी स्टुडियो। वाइटी स्टुडियो हजुरले डाउनलोड गर्नुपर्छ एउटा। यसमा चाहिँ आफ्नो भिडियोको बारेमा सबै हेर्न मिल्छ, सब्सक्राइबर कति भएछ, एनालाइज के कस्तो होइन, सबै ट्यागहरू अनि डिस्क्रिप्सनहरू, टाइटलहरू अनि थम्बनेल सबै राख्न मिल्छ वाइटी स्टुडियोदेखि। अब फर्स्ट सेकेन्डमा छ पिक्सल ल्याब। अब पिक्सल ल्याबको काम के त भने, पिक्सल ल्याब भयो भने हजुरले के गर्न मिल्छ भने हजुरको भिडियोमा थम्बनेल, दामी दामी थम्बनेल बनाएर हाल्न मिल्छ। त्यो थम्बनेल कसरी बनाउने पिक्सल ल्याबमा, त्यो पनि म हजुरलाई सिकाइदिन्छु। अहिले चाहिँ यो पिक्सल ल्याब सेकेन्ड नम्बरमा। अनि थर्डमा आउँछ पिक्स आर्ट। यो पनि थम्बनेल बनाउनलाई नै हो पिक्स आर्ट, यो थर्ड। अनि फोर्थमा आउँछ एनिमेसन टेक्स्ट भनेर आउँछ एउटा एप्लिकेसन। एनिमेसन टेक्स्टको फेरि काम के हो भने इन्ट्रो हुन्छ नि, इन्ट्रो बनाउन, आउट्रो बनाउन काम लाग्छ, एकदम दामी एनिमेसन टेक्स्ट। यो चारवटा application most important for you, for every YouTubers है त। अनि यिनीहरूको बारेमा म छुट्टा छुट्टै भिडियो बनाएर हजुरलाई म सिकाइदिन्छु होइन, कसरी के गराउने हो, के गराउने, के गराउने, कसरी के, सबैको डिटेल्स म बताइदिन्छु पछि। अहिले चाहिँ यति नै। हजुरलाई यो चारवटा एप्लिकेसन डाउनलोड गर्नुपर्छ हजुरले, मोस्ट इम्पोर्टेन्ट। Ton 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 टाढा टिक।